नेपालमै पहिलो पटक विद्युतीय कार उत्पादन भएको छ। विराटनगरमा रहेको नेपालको पहिलो गाडी उत्पादक कम्पनी हुलास मोटर्सले देशभित्रै पहिलो पटक कार उत्पादन गरी परीक्षण सुरु गरेको हो। कम्पनीले उत्पादन गरेको दा भिन्ची ब्रान्डको इलेक्ट्रिक कार दशैं लगत्तै काठमाडौँ ल्याउने तयारी भइरहेको कम्पनीले जनाएको छ। नेपालको मध्यम वर्ग लक्षित गरेर निर्माण गरिएको इलेक्ट्रिक कार निकै सुन्दर, कम्प्याक्ट र एसीको व्यवस्था समेत रहेको छ। गियर नभएको उक्त कार प्रति घण्टा 65 किलोमिटरको गतिमा चलाउन सकिने र 20 डिग्रीको उकालोमा सजिलै चढ्न सक्ने रहेको छ। एकपटक ब्याट्री पुरा चार्ज गरेपछि 170 किलोमिटरसम्मको यात्रा तय गर्न सकिने कम्पनीले जनाएको छ। घरको सामान्य प्लगमा जोडेर चार्ज गर्दा फुल चार्ज हुन 8देखि 10 घन्टासम्म समय लाग्नेछ। आधुनिक फिचर दिइएको कारमा power steering, power braking system, power window तथा सेन्ट्रल लकिङ सिस्टम जस्ता फिचरहरू रहेका छन्। कारमा रियर क्यामेरा र रियर सेन्सर, 7 इन्चको इन्फोटेनमेन्ट सिस्टम रहेको छ। नेपालको सडकलाई मिल्ने गरी 180 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको यो कार नेपालको सडकमा उत्कृष्ट रहेको कम्पनीको दाबी रहेको छ। 5जना यात्रुको बस्ने सिट रहेको कारको मूल्य 15देखि 20 लाख भित्रै रहने कम्पनीले जनाएको छ।